सरकारले रफ्तारमा गाडी हुइकाएपछि प्रतिपक्षीहरू ठहरै बनेका छन्। न बोल्न सकेका छन्, न कतै देखा परेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारका दुई दुईजना मन्त्रीमाथि प्रश्न उठ्दा प्रतिपक्षीले सबैभन्दा ठूलो मुद्दा बनाउन सक्थे। समयको खेल हेर्नुहोस् त, बालेन मेयर हुँदा हतियारसहित सुकुम्बासी निकाल्न सक्ने नेकपा एमाले अहिले बोल्न पनि नसक्ने अवस्थामा पुगेको छ। असली सुकुम्बासीलाई सरकारले नै बासको प्रबन्ध गर्ने आश्वासन दिँदा जमिनदार हुकुमबासीहरूको बिचल्ली भएको छ। जसले काठमाडौँको प्राइम लोकेसनमा कङ्ग्रेस एमालेको भोट राजनीति जोगाउनका लागि खोला ओगटेर बसेका थिए, अहिले उनीहरूका लागि बोली दिने शक्तिहरू आफै कमजोर हुँदा जेनजी अगुवाहरू प्रतिपक्षको भूमिकामा देखिएका छन्।
माननीय रवि लामिछानेज्यू नमस्कार। थापाथलीमा अबको केही घण्टापछि डोजर चल्नेवाला छ। तपाईँ कति बेला छाती थाप्न आउँदै हुनुहुन्छ? हामी पनि कुरेर बसिरहेका छौँ। अहिले रातिको 10 बजिसकेको छ। थापाथलीको बस्तीमा पर्सि शनिबारदेखि चलाइने डोजरको लागि 24 घण्टा जति मात्र समय दिएर चाहिँ तिमीहरू जहाँ जाने हो जाऊ, पर्सि डोजर चलाइन्छ बिहानदेखि भनेर जुन किसिमले यहाँ थापाथलीको सुकुम्बासी बस्तीलाई चाहिँ त्रसित बनाउने काम गरिँदैछ, तपाईँले आफ्नो चुनाव अगाडिको प्रतिबद्धता याद गर्नुहोस्। पर्सि बालेन्द्र शाह नेतृत्वको सरकारले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछ। तपाईँ कति बजेसम्म आइपुग्नुहुन्छ छाती थाप्नका लागि? यो सुकुम्बासी बस्तीका बसोबासीहरू कुरेर बसिरहनु भएको छ।
यो त एक उदाहरण मात्र हो। अहिले सरकारमाथि प्रश्न उठाउने ठाउँ हुँदाहुँदै पनि प्रतिपक्षी दलहरूले बोल्ने साहस गरेका छैनन्। श्रम मन्त्री दीपक शाहमाथि श्रीमतीलाई जागिर खुवाएको आरोप लाग्यो। सबैभन्दा मुखर त्यस समयमा प्रतिपक्षी दलहरू बन्नु पर्थ्यो, तर मिडियाले प्रश्न उठाएपछि सरकार उनलाई फिर्ता बोलाउन बाध्य बन्यो। गृहमन्त्री रहेका सुदन गुरुङमाथि त्यसभन्दा धेरै प्रश्न उठे। कुनै पनि प्रतिपक्षी दलहरूले उनीमाथि राजीनामाको दबाब निर्णायक रूपमा दिन सकेनन्। सार्वजनिक खपतका लागि काङ्ग्रेस एमाले विज्ञप्ति मार्फत राजीनामाको माग गर्दै लात छोप्ने प्रयत्न भने गरेका थिए। बरु सञ्चार माध्यमहरूबाटै एकपछि अर्को प्रमाणहरू सार्वजनिक भइसकेपछि दबावमा परेका सुदन गुरुङ राजीनामा दिन बाध्य भए। सरकारका काम कारबाहीमा खबरदारी गर्न प्रतिपक्षले कमजोर भूमिका देखाइरहेका बेला मिडियाको भूमिका बढेको विश्लेषकहरू बताउँछन्।
अहिलेको प्रतिपक्ष एकदम मोरल डाउन छ। अहिलेको प्रतिपक्षसँग आँखामा आँखा जुदाएर एकदमै भनौँ न हिजो गरेका कुराहरूले एकदमै कन्टिन्युटी पाउनुपर्छ भन्न सक्ने अवस्थामा प्रतिपक्ष छैन। त्यसकारण मिडियाले यति ब्याकअप गरेन नि यो सरकार त तपाईँको यस्तो हुन्छ कि तपाईँ एकदम भनौँ न के भन्ने त्यसलाई चाहिँ एकदम उन्मुक्त हुनसक्छ, त्यसकारण उन्माद बढ्न सक्छ सरकारको। त्यसकारण मिडियाको अहिले एकदम भूमिका छ। तर प्रतिपक्षले पनि कन्फिडेन्स गेन गर्दै आउनुपर्छ र पोलिटिकल कुराहरू सरकारलाई पोलिटिकली करेक्ट गर्ने कुरामा चाहिँ प्रतिपक्षको भूमिका हुन्छ, जुन अहिले प्रतिपक्षले त्यसरी आफूलाई प्रस्तुत नै गर्न सकिरहेको छैन।
सरकारले बिहिबार मात्र निकै नै अपरिपक्व र कच्चा कदम देखायो। सुरुमा वैशाख 17 गते संसद अधिवेशन बोलाउन सरकारले नै गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरेका थिए। तर सरकारले तयारी नपुगेको भन्दै अधिवेशन स्थगित गर्ने अपरिपक्व निर्णय गर्यो, जुन नेपालको संसदीय राजनीतिमै नौलो घटना थियो। यसमा पनि पुराना र परिपक्व भनिएका राजनैतिक दलहरूको आवाज झिनो मात्र सुन्न पाइयो, धेरै दबाब दिन सकेनन्। केही दिन अघि यस्तै संसदीय गतिविधि दोहोरिएको थियो। प्रतिनिधि सभा नियमावली संशोधनका क्रममा सङ्घीय कानुनहरूभन्दा माथि हुने गरी केही स्वार्थका व्यवस्था थप गरिँदा समेत प्रतिपक्षी दलहरू निरीह बने, खास धेरै हस्तक्षेप नै गर्न सकेनन्।
हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्, बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा, बडो मजा मजाका न्युजहरू आउन थाल्छ। अस्ति nepo baby nepo kids corruption भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। सोचे भन्दा छिटै जनताको आन्दोलनको समाजवादको कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ, हेर्नु होला, छिटै आउँदैछ। तपाईँ हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ, अहिले म बढी भन्दिनँ।
अहिले अरू प्रतिपक्षीहरूभन्दा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि यो सरकार ढल्नेसम्मको जाँगर चाहिँ देखिएको छ। प्रतिपक्षीहरू यसरी कमजोर हुनुमा खास गरी तीन कारण देखिन्छन्।
पहिलो, उनीहरू बीचको आन्तरिक द्वन्द्व। अहिले कुनै पनि प्रतिपक्षी दल आन्तरिक रूपमा बलियो छैनन्। नेपाली कङ्ग्रेस फुटको सङ्घारमा पुगेर जोगिन खोज्दैछ। यतिसम्म कि आफ्नो पार्टीको संसदीय दलको नेता समेत छान्न नसक्ने पार्टीले अरू खबरदारी गर्ने अपेक्षा नै निरस जस्तो सुनिन्छ। एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने प्रयास जारी रहँदा कसरी अघि बढ्ने भन्नेमै अन्यल देखिएको छ। नेकपामा पनि नेतृत्व हस्तान्तरणको विषय उठिरहेको छ। राप्रपा दुई गुटको किचलोमै रुमल्लिएको अवस्था छ। आन्तरिक एकता नै नहुँदा अरू दल वा सरकारसँग भिड्ने गरेको सामर्थ्य बनाउन सक्ने अवस्थामा कुनै पनि प्रतिपक्षी शक्तिहरू देखिएका छैनन्। दोस्रो, उनीहरूको मनोबल माथि उठ्न सकेको छैन। निर्वाचनमा अप्रत्याशित रूपमा भएको ऐतिहासिक पराजयको घाउ पूर्न सकिरहेका छैनन्। यही बेला नयाँ पार्टी र नयाँ सरकारको खुलेर विरोध गरिहाले उनका समर्थकहरूबाट अपूरणीय क्षति हुन सक्ने मनोविज्ञानले पनि काम गरेको देखिन्छ। तेस्रो, छिर्के दाउ हान्ने अवस्था छैन। विगतमा दुई वा दुईभन्दा बढी पार्टी नमिले कुनै पनि सरकार बन्ने अवस्था रहँदैनथ्यो। विरोध चर्काए सरकारमा जाने नयाँ सहमतिसम्म पुग्न सकिने बाण हान्न सकिन्थ्यो। तर अहिले त्यस्ता म्याजिक नम्बर र म्याजिक ट्रिकहरूको काम छैन। रासोपाकै नेतृत्वमा 5 वर्ष सरकार चल्ने सुनिश्चितता जनताले नै दिएका छन्। यसअघि जनताको कामभन्दा बढी राजनीति चलायमान हुन्थ्यो। अहिले राजनीतिभन्दा धेरै चलायमान काम र एक्सन भइरहेको छ। त्यसकारण अति अवरोधको तुक उनीहरूले नदेखेका हुन सक्छन्। केही दिनअघि मात्र कङ्ग्रेस, एमाले र नेकपाले विरोधी विपक्षीको मोर्चा बनाउने चर्चा सतहमा आएको थियो। त्यही बेला गगन थापा र पुष्पकमल दाहाल प्रचण्डबीच 1.5 घण्टा भएको भेट, ओली र प्रचण्डको भेटपछि गरमाएको वाम एकताको बहस लगायतले विपक्षी मोर्चाको सम्भावना पनि देखाएको थियो। तर अहिले सबै गतिविधि सुस्ताएका छन्। यसका पछाडि यिनै तीन मनोविज्ञानले काम गरेको देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।